पछिल्लो 24 घण्टामा 7 कोरोना संक्रमित थपिएसँगै प्रदेश 1मा कुल संक्रमितको संख्या 30,128। हालसम्म कोरोना जितेर घर फर्किनेको संख्या 29,582। प्रदेश 1का लागि 96,000 खोप आज विराटनगर आइपुग्यो। पहिलो चरणमा 35,576 जनालाई खोप लगाउने तयारी भइरहेको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख सागर प्रसाईको भनाई। प्रदेश स्थित जिल्ला अस्पताल र ठूला अस्पतालहरूमा अग्रपंक्तिमा बसेर काम गर्दै आएका चिकित्सक तथा स्वास्थ्यकर्मी, सरसफाइकर्मी र सुरक्षाकर्मीलाई कोरोना विरुद्धको खोप लगाउने प्रदेश सरकारको तयारी। केही दिन यता विराटनगरवासीहरू विद्युत कटौतीको मारमा सडक निर्माणको काम जारी रहेकाले केही स्थानमा विद्युत कटौती गर्नु परेको वितरण केन्द्रका प्रमुख मिथलेश कुमार गोयुवाको भनाई। आज थप 339 कोरोना संक्रमित थपिएसँगै देशभर कुल कोरोना संक्रमितको संख्या 2,69,789। पछिल्लो 24 घण्टामा थप 10 जनाको कोरोनाका कारण मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2011। प्रतिनिधि सभा विघटन मुद्दामा अदालतको फैसला ढिलो भए निर्वाचन पछाडि सर्न सक्ने गृहमन्त्री रामबहादुर थापाको संकेत। सर्वोच्च अदालतले राजनीतिक स्थायित्वकै पक्षमा फैसला दिनेमा गृहमन्त्री थापा विश्वस्त। नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षद्वारा माघ 23 गते जनसभा गर्ने तयारी। जनसभामा लाखौंको उपस्थिति रहने प्रदेश कमिटी अध्यक्ष आनन्द पोखरेलको भनाई। आफूहरूको लडाईँ पार्टीभित्र पद र कुर्सीको हानाथाप नभई पार्टीलाई विचार, विधि, पद्धति र राम्रो कार्यशैलीमा अघि बढाउनको निम्ति र गलत विचार विरुद्धको भएको नेकपा दाहाल नेपाल अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री ओलीको चुनाव गराउने इच्छा नभएकोले सङ्कटकाल लगाएर तानाशाह लादेर भए पनि सत्तामा बसिरहन चाहेको अध्यक्ष नेपालको आरोप। नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल पक्षद्वारा प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनको थप कार्यक्रम घोषणा। माघ 15 गते बुटवलमा, माघ 16 गते विराटनगरमा र माघ 17 गते धनगढीमा बृहत जनसभा हुने र ती सभाहरूमा पार्टी अध्यक्षद्वय तथा वरिष्ठ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको केन्द्रीय सङ्घर्ष समितिकी सहसंयोजक पम्फा भूषालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले अदालतलाई प्रभाव पार्न गरेको दुष्प्रयास, राज्य संयन्त्रको दुरुपयोग तथा प्रधानमन्त्री तथा मन्त्रीहरूको आपत्तिजनक अभिव्यक्ति र कृत्य तन्त्र विरुद्ध मानव अधिकार तथा शान्ति समाजको बालुवाटारमा विरोध प्रदर्शन। शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित 26 जना अधिकार कर्मीहरू प्रहरीको नियन्त्रणमा। संविधानको रक्षा र राजनीतिक स्थायित्वको पक्षमा जनसभा आयोजना गर्न लागि उपप्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षका नेता ईश्वर पोखरेलको भनाई। आयोगको निर्णयले केपी ओली नेतृत्वको नेकपालाई बल पुग्ने नेता पोखरेलको तर्क। अन्तर्पार्टी महिला सञ्जालले प्रतिनिधि सभा विघटनलाई अस्वीकार गरी बैठक बोलाउन माग गर्दै सभामुख अग्निप्रसाद सापकोटालाई बुझाए ध्यानाकर्षण पत्र। प्रतिनिधि सभा विघटन सम्बन्धी प्रावधान वर्तमान संविधानमा नभएकाले सभामुखले आफ्नो विशेष अधिकार प्रयोग गरी प्रतिनिधि सभा सुचारू गर्न सक्ने महिला सञ्जालको भनाई। छिटो निर्वाचन गरेर सरकारले फजुल खर्च बढाउन खोजेको रूपमा मध्यावधि निर्वाचनलाई चित्रण नगर्न अर्थमन्त्री विष्णु पौडेलको आग्रह। संविधानको प्रभावकारी कार्यान्वयन मार्फत राजनीतिक स्थायित्व कायम गर्दै समृद्धि र विकासतर्फ मुलुकलाई लैजाने बाटोमा सरकार रहेको अर्थमन्त्री पौडेलको भनाई। कमलपोखरीदेखि सुरु भई प्रधानमन्त्री निवास बालुवाटार नजिकै पुगेको नागरिक अगुवाको मार्च पासमा प्रहरीद्वारा लाठीचार्जसँगै पानीको फोहोरा प्रहार। प्रतिनिधि सभा विघटनको विरुद्ध नागरिक आन्दोलन भइरहेको बेला प्रहरीले हस्तक्षेप गरेपछि पत्रकार नारायण वाग्ले भन्छन्, अब तेस्रो जनआन्दोलन सुरु भयो। कोरोना विरुद्धको खोप उत्पादनमा समस्या देखिएकाले युरोपेली संघलाई यसअघि बाचा गरे जति मात्रा दिन नसक्ने खोप उत्पादक एस्ट्राजेनेकाको भनाई। युरोपेली संघ इयुका एक अधिकारीका अनुसार खोप आपूर्ति 60% अर्थात् करिब 3 करोड 10 लाख डोजसम्म घट्न सक्ने। राजधानीमा जारी राष्ट्रिय महिला फुटबल लिगमा आज चन्द्रपुर नगरपालिकाले निकाल्यो पहिलो जित। चन्द्रपुर नगरपालिकाद्वारा चौदण्डी गढी नगरपालिका 7-1 गोलान्तरले पराजित। काठमाडौँमा जारी चौथो संस्करणको प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा। आज भएका दुई अन्तिम खेलसँगै नेपाल आर्मी, नेपाल पुलिस, एपीएफ र बागमती प्रदेश सेमिफाइनलमा। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।